2082 साल लागेसँगै एडभेन्चर सेगमेन्टको बाइक हेर्दै हुनुहुन्छ र 250 cc सेगमेन्टको बाइक भइदिए बेस्ट हुन्छ भन्ने सोचिराख्नु भएको छ भने तपाईँ सही भिडियो हेर्दै हुनुहुन्छ। नमस्ते, मोटर प्यासन हेरेर बस्नुभएको सम्पूर्णलाई स्वागत छ। आजको भिडियोमा हामी विशेष गरेर 2025 भनेर 2082 सालमा नेपालमा उपलब्ध भएको सुजुकी भिस्ट्रम SX 250 को बारेमा कुरा गर्नेछौँ। यस बाइकलाई चाहिँ एडिबी सेगमेन्टमा सुजुकी कम्पनीले नेपालमा भित्राएको छ भने यसमा रहेको mileage, top speed, power performance, price के कस्तो रहेको छ भन्ने विषयमा जानेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन नहेर्नुहोला। यदि यस्तै नयाँ अपडेट हेर्न चाहनुहुन्छ भने हाम्रो मोटर प्यासनलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। First of all Suzuki कम्पनीको अफिसियल डिस्ट्रिब्युटर नेपालको लागि विशाल ग्रुप रहेको छ र विशाल ग्रुपले चाहिँ हाम्रो नेपालमा विभिन्न सेगमेन्टको बाइक तथा स्कुटरहरू भित्राइरहेको छ भने Suzuki company Japanese based company रहेको छ, जसले रिफाइननेस इन्जिनको साथमा आफ्नो प्रडक्टहरू लन्च गरिरहेको छ भने त्यही मध्ये सबभन्दा बेस्ट बाइक चाहिँ सुजुकी भिस्ट्रम SX 250 रहेको छ, जुन चाहिँ एडिबी सेगमेन्टमा बेस्ट भएर चाहिँ यस बाइकलाई बनाइएको छ। सुजुकी भिस्ट्रम 250 SX 250 मा पाउने माइलेज, टप स्पिड, फिचर्सहरू के कस्तो रहेको छ जानौँ है त। सुजुकी भिस्ट्रम 250 SX मा अन्य फिचर्स वाइज हेर्नुहुन्छ भने यसमा फुल्ली डिजिटल मिटर रहेको छ, जसमा Bluetooth navigation, call, SMS alert पनि रहेको छ भने यसमा सबभन्दा राम्रो कुरा चाहिँ कम्पनी फिटेड यसमा USB charging outlet पनि देख्न सक्नुहुनेछ भने यसमा चाहिँ कुनै हेजर्ड लाइटको सिस्टम रहेको छैन। डिसपोइन्टेड कुरा चाहिँ यसमा अझै पनि हेलोजन साइड लाइट प्रयोग गरिएको छ र यसको डिसपोइन्टेड कुरा भनेको यसमा अझै पनि USD suspension प्रयोग गरिएको छैन। सुजुकी भिस्ट्रम 250 SX मा चाहिँ तपाईँले रिफाइननेस भएको एकदमै राम्रो इन्जिन पाउनुहुनेछ। यो यहाँभन्दा पहिला पनि जिक्सर 250 मा प्रयोग भएको इन्जिन रहेको छ, तर त्यसमा प्रयोग भएको भन्दा यो इन्जिन चाहिँ अझै रिफाइन पाउनुहुनेछ। यसमा single cylinder 4 stroke oil cool SOHC FI BS6 based two phase engine रहेको छ भने यसमा डिस्प्लेसमेन्ट 249 cc रहेको छ। सबैभन्दा राम्रो पक्ष चाहिँ यसमा तपाईँले ओइल कुलिङ सिस्टम पाउनुहुनेछ। यसको मेकानिजम सेल्फ मात्र रहेको छ। सुजुकी भिस्ट्रम 250 SX मा चाहिँ तपाईँले पाउने पावर पर्फर्मेन्सहरू एकदम मिड रेन्जको रहेको छ भने स्टार्ट मेकानिजम मात्र सेल्फ प्रयोग गरिएको छ कम्पनीले र यसमा तपाईँले पाउने maximum power performance mid range यानि कि 200 cc सेगमेन्टको बराबरको भएको हुँदा मात्र म्याक्सिमम पावर पर्फर्मेन्स चाहिँ तपाईँले 26.5 PS को साथमा 9000 RPM देख्न सक्नुहुनेछ भने म्याक्स टर्क चाहिँ 22.6 NM को साथमा 7500 RPM रहेको छ। राम्रो पक्ष चाहिँ यसमा 6 स्पिडको गियर बक्स कम्पनीले प्रोभाइड गरेको छ भने टप स्पिड कम्पनी क्लेम अनुसार 122 किलोमिटर पर आवर रहेको छ। सुजुकी भिस्ट्रम 250 SX मा 12 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी पाउनुहुनेछ भने यसको ट्याङ्क चाहिँ तपाईँले मेटल फिनिसिङमा देख्न सक्नुहुनेछ। यसको कलर कम्बिनेसन पनि एकदमै राम्रो रहेको छ। कम्पनी क्लेम अनुसार यसको माइलेज भने 30 देखि 35 किलोमिटर पर लिटर रहेको छ भने तपाईँले अफ रोड गर्दाखेरि पाउने माइलेज चाहिँ 25 देखि 30 किलोमिटर पर लिटर रहनेछ। सुजुकी भिस्ट्रम 250 SX मा चाहिँ तपाईँले ट्युबलेस टायर प्रयोग गरेको देख्न सक्नुहुनेछ। यो चाहिँ एकदमै हाम्रो लागि प्लस पोइन्ट रहेको छ। साथै यसमा सेमी डट सेगमेन्टको टायर प्रयोग गरिएको छ, जसमा फ्रन्टमा 100/90 को टायर साइज रहेको छ भने रियरमा 140/70 रहेको छ र 17 इन्चको अलोय बेस रियरमा प्रयोग गरिएको छ भने फ्रन्टमा 19 इन्चको रहेको छ। ब्रेकिङ सिस्टम मैले फर्स्टमा नै भनिसकेको छु, यसमा dual disc plus dual channel एबिएसको combination देख्न सक्नुहुनेछ। सुजुकी भिस्ट्रम 250 SX मा 835 mm को चाहिँ सिट हाइट रहेको छ भने यसमा ग्राउन्ड क्लियरेन्स 205 mm को देख्न सक्नुहुनेछ। कर्भ वेट 167 केजी रहेको यस बाइकमा कलर अप्सन येल्लो, ब्ल्याक र रेड रहेको छ भने मलाई चाहिँ पर्सनली रेड कलर एकदमै दामी लाग्यो र यसको टेलिस्कोपिक सस्पेन्सन फ्रन्टमा देख्न सक्नुहुनेछ र मोनोसक सस्पेन्सन यसमा कम्पनीले प्रयोग गरेको छ। सिट भने स्प्लिटको साथमा पाउनुहुनेछ। सुजुकी भिस्ट्रम 250 SX को डिजाइन भने हामीले पहिले नै देखिसकेको डिजाइन हेडल्याम्प सेटअप देख्न सक्नुहुनेछ, जुन चाहिँ सुजुकी जिक्सर 250 मा या सुजुकी जिक्सर 150 मा हामीले देखिसकेका छौँ, त्यही नै यसमा कन्टिन्यू गरिएको छ। यो चाहिँ मलाई एकदमै नर्मल डिजाइन लाग्यो र यस बाइकमा चाहिँ कम्पनीले अगाडि चाहिँ एडभेन्चर सेगमेन्टको लुक्स दिएर चाहिँ पुरानै जिक्सर 250 लाई चाहिँ कन्टिन्यू गरेको जस्तो देखिएको छ। तर यसमा तपाईँले पाउने पावर पर्फर्मेन्स र यसको इन्जिन रिफाइननेस भने एकदमै राम्रो रहेको छ। यदि तपाईँ चाहिँ मिड रेन्जको एकदम एडभेन्चर सेगमेन्टको बाइक 250 cc सेगमेन्टमा हेर्दै हुनुहुन्छ भने तपाईँको लागि सबभन्दा बेस्ट अप्सन चाहिँ अहिलेको टाइममा सुजुकी भिस्ट्रम 250 रहेको छ।
सुजुकी भिस्ट्रम 250 SX मा चाहिँ अहिले खुसीको कुरा के छ भने पहिला 6.5 लाखमा लन्च भएको बाइक अहिले चाहिँ यसको प्राइस घटेर 5,79,900 रुपियाँ भएको छ, यानि कि 6 लाख भन्दा पनि फरक पर्दैन। यस बाइकलाई चाहिँ तपाईँले चाहिँ 40% र 50% डाउन पेमेन्ट गरेर 12 मन्थ, 24 मन्थ र 36 मन्थको लागि चाहिँ फाइनेन्सिङ सुविधा लिन सक्नुहुनेछ भने तपाईँले चाहिँ मिनिमम 12,000को रेन्जमा चाहिँ मन्थली EMI तपाईँले बुझाउनु पर्ने हुनेछ। यदि तपाईँ EMI तर्फबाट बाइक लिँदै हुनुहुन्छ भने तपाईँ लाइसेन्स होल्डर हुनुपर्छ, तपाईँ के काम गर्नुहुन्छ, इन्कम ट्याक्स के कस्तो रहेको छ सबै कुरा बुझाउनु पर्ने हुन्छ र साथै तपाईँ चाहिँ घरको बिजुली इलेक्ट्रिसिटी बिल बुझाउनु पर्ने हुन्छ भने यदि तपाईँसँग लाइसेन्स छैन भने लाइसेन्स ओनर राखेर पनि निकाल्न मिल्छ। साथै सिटिजनसिपको चाहिँ तपाईँले फोटोकपी बुझाउनु पर्ने हुन्छ, दुईटा पासपोर्ट साइजको फोटो चाहिन्छ र एकजना साझै बस्ने मान्छे चाहिन्छ। बाँकी कुरा चाहिँ कम्पनीले फाइनेन्सिङ गरेर तपाईँलाई फुल इन्सुरेन्समा चाहिँ यो बाइक घर पठाइदिनेछ। सुजुकी भिस्ट्रम 250 SX कस्तो रहेको छ, यसको पावर पर्फर्मेन्स र यसको रियल चाहिँ माइलेज टप स्पिडहरू के कस्तो रहेको छ भनेर हेर्न चाहनुहुन्छ भने सुरक्षा केसीको भ्लगमा तपाईँले मजाले देख्न सक्नुहुनेछ र उहाँले चाहिँ रिसेन्टली यस बाइकलाई पर्चेस गर्नुभएको छ भने उहाँको मुस्ताङको राइड भ्लग पनि देख्न सक्नुहुनेछ, जसमा चाहिँ तपाईँले रियल रिभ्यू पाउनुहुनेछ। सो सुजुकी भिस्ट्रम 250 SX लाई नजिकबाट हेर्दाखेरि मलाई चाहिँ पर्सनली रेड कलरको जुन डार्कनेस छ त्यो एकदमै दामी लाग्यो र यसको फ्रन्टको डिजाइन त्यति इन्ट्रेस्टिङ नभए पनि यसको साइडको डिजाइन भने एकदमै राम्रो रहेको छ। यसमा मलाई डिसपोइन्टेड लागेको कुरा चाहिँ यदि यसमा USD suspension दिएको भए एकदम बेटर हुन सक्थ्यो र पछाडिको डिजाइन अलिकति फार बेटर अप्सनमा लिएर आउन सकिन्थ्यो जस्तो लाग्छ। सो यो बाइक चाहिँ ओभरअल रेटिङमा हेर्ने भने एकदमै राम्रो रहेको छ। मिड रेन्जको एडभेन्चर सेगमेन्टको बाइक चाहिँ तपाईँले खोजिराख्नु भएको छ भने तपाईँको लागि चाहिँ यो बाइक अहिलेको टाइममा सबभन्दा बेस्ट रहेको छ। सो सुजुकी भिस्ट्रम 250 SX लाई चाहिँ हामीले NX 200 भनेको जस्तै रेन्जमा देख्न सक्छौँ र यसको डिजाइन पनि एकदमै नर्मल नै रहेको छ। यसमा तपाईँले मडगार्ड, टायर हगर कार्बन फिनिसिङमा देख्न सक्नुहुनेछ भने यसको फ्रन्टको डिजाइन पनि कार्बन फिनिसिङ नै कम्पनीले प्रयोग गरेको छ। साथै यसमा चाहिँ साइनी फिनिसिङमा कलर अप्सन पाउन सक्नुहुनेछ भने यसमा ओपन चेन प्रयोग गरिएको छ, साथै कम्पनी फिटेड यसमा चाहिँ साइड गार्ड पनि रहेको छ। ओभरअल हजुरलाई चाहिँ यो बाइक कस्तो लाग्छ, अन्डर 6 लाखमा आउने ADV सेगमेन्टको बाइक यो बेस्ट छ कि छैन, 10 नम्बरमा चाहिँ कति नम्बर दिन चाहनुहुन्छ हाम्रो कमेन्टमा भन्न सक्नुहुनेछ। यदि आजको भिडियो मन परेको भए हाम्रो मोटर प्यासनलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्दै हौसला दिन नबिर्सनुहोला। आगामी दिनमा हामी नयाँ अपडेटको साथ उपस्थित हुनेछौँ। आजलाई भने म बिदा हुन्छु।